वेद र पुराणलाई अन्ध परम्पराको पर्याय नबनाऔं। आजको संसार, समाज र मानिसलाई समृद्ध बनाएर यो अवस्थामा ल्याई उभ्याउनुको श्रेय हाम्रा पूर्वजहरूलाई नै जान्छ। त्यस्ता पूर्वीय चिन्तकहरूको चिन्तनबाट सृजना भएको वेद, पुराण, उपनिषद, श्रुति, स्मृति, आख्यान, इतिहास, साहित्य, कला, गीत, सङ्गीत जुनै क्षेत्र होस् त्यो प्राचीनतम बौद्धिक उपलब्धि हो, ज्ञानको अनुशीलन हो। त्यस्तै विविध विषयवस्तु र विधाहरूप्रति अनुराग हुनु मानव मात्रको लागि नैसर्गिक अधिकार हो। अधिकार सँगसँगै कर्तव्य पनि घाम छाया जत्तिकै प्राकृत छ। प्रकृतिको आँगनमा ज्ञान छ, विज्ञान छ। त्यसैले उपरोक्त विधाहरूका पूर्वजहरूको निष्ठा र आस्थाको आधारमा मात्र सृजना भएको भन्दा एकपक्षीय हुन्छ, किनभने बौद्धिक उपलब्धिको गर्भमा भौतिकवादी चिन्तन र अध्यात्म दर्शनको पनि भूमिका छ भन्ने निर्क्योल लाग्छ। साथै उपरोक्त विविध पक्षभित्र व्यवहारवादी ज्ञान, आदर्शका ज्ञान र दार्शनिक पक्ष सँगसँगै नितान्त विज्ञान पक्षका मूलभूत कुराहरू पनि छन्, जुन मानव जीवन पद्धतिसँग नैसर्गिक रूपमा परिलिप्त एवं जीवन्त छ। त्यसैले ज्ञान र चिन्तन भनेको स्वतन्त्र, स्वाधीन, सार्वभौम एवं समय सापेक्षताको प्रवाह हो। परिवर्तित युगको सृजनात्मक नवीन दृष्टिकोण हो। यसै सन्दर्भमा भन्नुपर्दा पूर्वीय दर्शनका हरेक पुराणका आख्यान, प्राचीन इतिहास, कथा सहकथाहरूका बिम्ब, प्रतिबिम्ब र अभिव्यञ्जनाभित्रका अतिरञ्जितलाई छोडेर ज्ञान, विज्ञान, विवेक र दर्शन तत्कालीन युगको प्रतिनिधित्वको अनुपम झलक हो, समाजको चित्र हो, बुद्धि, विवेक र चिन्तनले स्वीकारेको पद्धति हो, मानव जीवन पद्धतिको प्राकृत सम्बन्धको सृजनशीलताको निरन्तरता हो, मानव सङ्गीतको सिलसिला हो। ती कुरालाई रूढगत रूपमा जोड्नु र व्यवहार गर्नु हुँदैन भन्ने विवेकीहरूको आग्रह हो। त्यसैले आजको सन्दर्भमा पूर्वीय दर्शन र त्यसका हाँगाबिँगालाई हेर्ने, बुझ्ने र व्यवहारमा लागू गर्ने प्रवृत्तिमा निर्भर गर्दछ भन्ने मेरो ठम्याइ हो। यहाँ प्रवृत्ति भनेको तत्कालीन समयको समाज र मानिसहरूको परिस्थिति र आर्थिक, सामाजिक, धार्मिक, राजनैतिक एवं सांस्कृतिक परिवेशको प्रभाव हो। त्यस्तो प्रभावले अद्यापि निरन्तरता पाइरहनुलाई एकोहोरो सांस्कृतिक अविच्छिन्नता र सामाजिक वृत्तिको प्रत्यक्ष प्रभाव भन्न सकिन्छ, किनभने प्रवृत्ति धर्म र कर्म अर्थात् संस्कार सांस्कृतिक रूपमा समाजमा स्थापित भइसकेको छ। तथापि त्यस कर्ममा वा संस्कार संस्कृतिमा ज्ञान विज्ञान खोज्नुलाई सकारात्मक रूपमा लिन नसक्नु र एकोहोरो नास्तिकको रूपमा दर्ज्याउनेहरूले भने रूढगत परम्परालाई नै प्रश्रय दिइआएको पाइन्छ। यथार्थमा धर्म त विवेक हो, सत्य हो। त्यसैले वेद, पुराण, उपनिषद, श्रुति, स्मृतिहरूबाट अनुप्राणित संस्कार संस्कृतिलाई आजको सन्दर्भमा यन्त्रवत बाध्यात्मक रूपमा मान्नुपर्दछ वा जीवन पद्धतिमा निरपेक्ष लागू गर्नुपर्दछ भन्ने सोच सृजनात्मक त पक्कै होइन, साथै समय सापेक्ष पनि होइन भन्ने छर्लङ्ग छ। किनभने परिवर्तित समयको सृजना भनेको प्राकृत एवं विज्ञान सम्मतको अध्याय हो, आयाम हो। त्यस्तो आयाम हरेक नयाँ पिँढीले सहज आत्मसात गरी यात्रा गरून् भन्ने पूर्वजले भविष्यको सुन्दर सपना देखेका थिए होलान्, तर आज त्यस्तो भइरहेको छैन। किनभने हामी सभ्य सुसंस्कृत हुनुको नाममा, संस्कार संस्कृति मनाउनुको नाममा, विवेकी कर्तव्यनिष्ठ हुनुको नाममा, साथै धर्मभिरु हुनुको नाममा भिड मनोविज्ञान संस्कृतिको पछि पछि दौडिरहेका छौँ। भिड मनोविज्ञान भनेको अरूले जे गर्यो त्यस विषय बुझ्दै नबुझी एकाङ्की रूपमा बाध्य भएर गरिने कर्म वा संस्कार संस्कृतिलाई भिड मनोविज्ञानका संस्कृति भनिन्छ। त्यस्तो भिड मनोविज्ञानको प्रभावमा परेर गरिने कुनै पनि संस्कार संस्कृति र अन्य कर्महरू धर्मको नाममा आडम्बर मात्र साबित हुनेछ, जसले संस्कृतिको आत्महनन गर्ने काममा सघाइरहेकै हुन्छ। त्यसो भन्दैमा एकोहोरो रूढ सनातनी यात्रामा लागिरहोस् भन्ने पनि होइन। त्यसैले संस्कार संस्कृति वा अन्य कर्मकाण्डहरूको मूल मर्म नै नबुझी लहलहैमा बाध्यात्मक रूपमा मनाउनु वा गर्नु भनेको त्यस कर्मप्रति न आस्था हो न निष्ठा नै हो। त्यस्तो व्यवहार सतहीमा दौडने देखावटी ढोङ हो, आडम्बर हो। पुरातनीय परिसीमाभित्रको साँघुरो मानसिकताको यात्रा हो, जसले न समाजलाई दिशाबोध गराउँछ न सन्ततिहरूले आफ्नो पहिचान र संस्कृतिको गर्वको अनुभूति नै गर्न सकेका हुन्छन्। यसरी हामी जानेर वा नजानेर भिड मनोविज्ञान संस्कृतिका शिकार हुँदै आएका छौँ। समष्टिमा हामी समयको प्रवाहमा हिँडिरहेका छैनौँ भन्ने प्रश्न हुन्छ, के यो विडम्बना होइन र? विज्ञान र अनुसन्धानको आजको युगमा हरेक संस्कार संस्कृति र कर्महरू गर्ने र मनाउनुको तात्विक अर्थ साथै त्यसको व्युत्पत्तिदेखिका प्राकृत एवं विज्ञान सम्मतका अन्तर्वस्तुको विस्तृत अध्ययन अनुसन्धान हुनुपर्छ र हुनु जरुरी छ। त्यस्तो क्रियाकलापले कसैको भावनामा, निष्ठामा वा आत्मसम्मानमा ठेस पुर्याउन खोजेको होइन भन्ने बुझ्नुपर्दछ। अझ अध्यात्म दर्शनलाई टेकेर विशुद्ध भौतिक पक्षको चिन्तनलाई मात्र उजागर गर्ने यो रचनाको अभिष्ट होइन भन्ने पनि आग्रह गर्दछु। यसै सिलसिलामा भन्नुपर्दा पुराणका अभिव्यञ्जनाका बिम्ब प्रतिबिम्बहरूको निष्पक्ष सत्यान्वेषण हुनु र अध्ययन गर्नु भनेको पुराणको एकोहोरो आलोचना, विरोध वा खण्डन गर्न खोजेको निश्चय पनि होइन र पूर्वजहरूको भावना र चिन्तनप्रति प्रतिलक्षित दुराग्रह वा अविश्वास पनि होइन, बरु पुराणभित्रका वस्तुनिष्ठ एवं यथार्थपरक स्वतन्त्र सह विश्लेषण हुनु र गूढ पक्षलाई सक्दो उजागर गर्न भनेको श्रद्धेय पूर्वहरूको चिन्तनप्रतिको निष्ठा हो, श्रद्धा हो, सद्भाव हो। त्यसरी गरिने अध्ययन र अनुसन्धानले हाम्रो संस्कार संस्कृतिको महत्ता बढ्दछ र घट्दैन भन्नेमा सायद दुई मत नहोला। त्यसैले वर्तमान परिप्रेक्ष्यमा पुराण र संस्कार संस्कृतिको विवेचना हुनु, विमर्श हुनु र चिन्तन मनन गर्नु साथै धर्म र दर्शनको गहिराईसम्म पुग्ने प्रयास भनेको जीवन प्रयोजनको पद्धतिलाई प्राकृत एवं विज्ञान सम्मतको प्रस्थान बिन्दुमा पुर्याउनु हो। जे होस्, प्रकृतिको सर्वोपरिता विज्ञान सम्मत सत्ताको तथ्यहरू वेद र पुराणहरूमा प्रतिबिम्बित छ। त्यसैले ज्ञान विज्ञान पनि मानव सभ्यतासँगै सापेक्षतामा प्रवाहित भइरहेको छ। त्यस्तै समष्टिमा पुराण अदृश्य कल्पनाका सागर पनि होइन र दृश्यको अर्थमा समग्र प्रत्यक्ष पनि होइन भन्ने निश्चय हुन्छ। किनभने पुराण प्राकृत एवं पर्यावरण विज्ञान, भूगर्भ विज्ञान, खगोल, अन्तरिक्ष एवं सौर्य विज्ञान, मानवशास्त्र एवं मानव शरीर विज्ञान, समाजशास्त्र, राजनीतिक शास्त्र, नैतिक शास्त्र जस्ता आदि इत्यादिको व्यावहारिक एवं वैज्ञानिक सिद्धान्तका भाव व्यञ्जनाका सङ्ग्रह ग्रन्थहरू हुन् भन्दा फरक नपर्ला। तर केही सङ्कीर्ण मानसिकता पक्षधरहरूले पुराणमा पनि वैज्ञानिक चिन्तनका आधारहरू छन् भनी स्वीकार्न नै चाहँदैन। स्वीकार्यमा पनि सामन्तवादी प्रवृत्ति एवं एकपक्षीय ब्राह्मणवादको अन्त हुने भयबाट ग्रस्त छन्। फलत हाम्रो बौद्धिक सम्पत्ति वेद, पुराण, श्रुति, स्मृति एवं पूर्वीय दर्शनका संस्कार संस्कृति दिनचर्यासम्मका कर्म नितान्त अन्ध परम्पराको पृष्ठभूमिका प्रतिस्थापित हुँदै गएको कारणले नै हामी र हाम्रो समाज अग्रगण्य हुन नसकेको सत्य स्वीकार्नै पर्छ। त्यसकारण चिन्तन मनन कुनै अपराध होइन, बरु विसङ्गति, असङ्गति र विकृतिपूर्ण चिन्तनको परिणामले सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक एवं धार्मिक क्षेत्रहरूमा कुसंस्कारलाई मौलाउन दिनु कुनै पनि दृष्टिकोणले जघन्य अपराध नै हो। त्यस्तो आपराधिक चिन्ताको क्रियाकलापले समाजलाई अग्रगण्यतिर लानुभन्दा पनि पुरातनीय परागामीतिर धकेलिरहेको छ भन्नेमा सन्देह छैन। त्यसैले आजको हाम्रो चिन्ता भनेको आधुनिकताको नाममा आफ्नो पहिचान हराउँदै गएकोमा छ। संस्कार संस्कृतिको नाममा गरिने हरेक कर्महरू भिड मनोविज्ञान संस्कृतिको पछि दौडिरहेकोमा छ। कुसंस्कार र पश्चिमी संस्कृति मलाउँदै गएकोमा छ। अन्ततोगत्वा वेद रुद्री पाठ गर्ने साधनामा सीमित हुँदै गयो र पुराण भजन कीर्तन गर्ने र केही पण्डित अर्थात् आधिकारिक ठेकेदारहरूको आर्थिक उपार्जन गर्ने भाँडो हुँदै गयो। वेद, उपनिषद, पुराण जस्ता उच्च कोटिको बौद्धिक खुराकलाई एकाङ्की रूपमा मुक्तिमार्ग, मोक्षमार्ग र स्वर्ग प्राप्तिका सूत्रधारको रूपमा स्वीकार्दै गयो। त्यसरी नै लौकिक मान्यता र संस्कार संस्कृतिको अपव्याख्याको सिलसिलाले निरन्तरता पाउँदै गयो। केही पण्डितहरूको बुद्धि विनोद र आत्मरतिको ग्रन्थको रूपमा यन्त्रवत बन्दै गयो। त्यसो भन्दैमा भौतिक चिन्तनलाई मात्र सर्वोपरिता दिई अध्यात्म चिन्तनलाई विस्थापित गर्न खोजेको भने पक्कै पनि होइन, बरु अध्यात्म चिन्तनलाई व्यवहारवादी बनाउन समय सापेक्ष अग्रसर हौँ भन्ने आग्रह हो। वास्तवमा अध्यात्म चिन्तन भनेको प्राच्य दर्शनको वैज्ञानिक व्यवहार हो। जीवन पद्धति त्यसैको सतपथको सुमार्ग हो। सदियौँदेखि चलिआएको त्यस्तो चिन्तनको व्यवहार वा समाजमा स्थापित भएको मूल्य र मान्यताहरूमा उतार चढाव भयो होला। त्यस्तो व्यवहारको एकपक्षीय आलोचना गरी दबाउने वा अस्तित्वहीन बनाउनु हुँदैन र संस्कृतिको बलात् पनि हुनु हुँदैन। साथै विवेकपूर्ण सापेक्ष अभिमतको कदर हुनुपर्छ भन्नेमा सन्देह छैन। त्यसैले प्रकृतिको तादात्म्यतासँग सम्झौता गरी विज्ञानले बास गरेको हाम्रो अमर धरोहर वेद हो। वेद नै जीवन हो। जीवन भनेकै वेदबाट निर्देशित एवं अनुप्रासित संस्कृति संस्कारको निरन्तरता हो। त्यस्तो वेदको भाव, अर्थ र दर्शन पक्ष सर्वसाधारणले पनि बुझ्न सहज होस् भन्ने मनसायले वेदव्यासले वेदलाई मूल मानेर 18 पुराणको रचना गरेको भनिन्छ। गरुड पुराण पनि 18 पुराणमध्ये एक हो। गरुड पुराणभित्र अतिरञ्जित डरलाग्दा र यातना अभिव्यञ्जनाले मृतकलाई नै हुने व्याख्या र प्रस्तुतिले पुराणप्रति नै वितृष्णा जगाएको छ। वास्तवमा पुराण ज्ञान उपार्जन गर्ने साधन हो। त्यस्तो गरुड पुराण सुन्नु भनेको त्यसभित्रको अन्तर्वस्तुको मर्म बुझ्नु हो, ज्ञान आर्जन गर्नु हो। किनभने आफन्त बितेर दुःख भइरहेको अशौचको बेला त्यस्तो दुःखद एवं संवेदनशील परिस्थितिमा दाजुभाइ, इष्टमित्र, हितैषी, अग्रजहरू गएर औपचारिक वा अनौपचारिक रूपमा संवेदना, सहानुभूति व्यक्त गर्ने गर्छन्। साथै विगतका राम्रा नराम्रा घटना परिघटना सामाजिक मूल्य र मान्यताले स्वीकारेको देखाएको र आफूहरूले अनुभव गरेर साँचेको सापेक्ष ज्ञान जीवनयात्राको निमित्त सन्तप्त परिवारजनमा दुःखमा र सुखमा पनि सधैँ एकसाथ छौँ भन्ने औपचारिक प्रस्तुति पनि हो। त्यसरी दुःखको बेला प्राप्त भएको सहयोग, सद्भाव र सहानुभूतिका सद्व्यवहार र सहभावले ज्ञान बुद्धिका कुराहरू आत्मबोध हुनेछ भन्ने प्रतिलक्षित सकारात्मक अशौचको बेला गरुड पुराण सुन्ने गरिआएको हुनुपर्छ। गरुड पुराण सुन्नु भनेको मूलत त्यसभित्रको अन्तर्वस्तु बुझ्नु हो, ज्ञान आर्जन गर्नु हो। साथै ज्ञान, बुद्धि, विवेक, शील, स्वभाव, त्याग, तपस्या, प्रेम, करुणा र परोपकारी जस्ता उदात्त चरित्र जीवनको अंश बनाउनु हो र जीवनको हरेक कर्म सचेत एवं उत्तरदायीपूर्ण गर्न सक्षम गराउने उद्देश्यको ज्ञान ग्रन्थ हो गरुड पुराण। तर आजको सन्दर्भ गरुड पुराण भन्ने प्रवृत्तिमा ठूलो अन्तर देख्न थालिएको छ। किनभने शान्त आफन्त बितेर दुःख भइरहेको बेला भयावहपूर्ण आख्यान र मृतकको आत्मा वा सूक्ष्म शरीरलाई दिने यातनाको व्याख्याले ज्ञानबोध गराउनुभन्दा पनि सन्तप्त परिवारजनलाई मानसिक रूपमा दानबोधतिर बढी उन्मुख गराउँदै गएको बुद्धिजीवीहरूको आरोप छ। हुन त धर्मग्रन्थ भनेको दुःखको साथी हो, विचार हो, चिन्तन हो, चिन्ता होइन। त्यसैले विविध पक्षको ज्ञान आर्जनका लागि असोजको बेला गरुड पुराण सुन्ने र भन्ने गरिआएको हुनुपर्छ। वास्तवमा गरुड पुराणको अन्तर्वस्तुको ज्ञानले क्रियापुत्रीको र अन्य श्रोताहरूलाई समेत आदर्श जीवन व्यतीत गर्नलाई त्याग, तपस्या, प्रेम, करुणा र परोपकारी भावनाको साथै सचेतपूर्ण एवं उत्तरदायीपूर्ण कर्म गर्नेमा प्रवृत्त गराउने सभ्य सुसंस्कृत समाज निर्माणका लागि प्रायोजनको माध्यम हो भन्ने प्रश्न हुन्छ। साथै सामाजिक, आर्थिक, धार्मिक र सांस्कृतिक रूपमा व्यवहारवादी बन्न गरुड पुराण सुन्ने गर्नुपर्दछ, तर आजको सन्दर्भमा त्यसो भइरहेको छैन। त्यसैले धर्मग्रन्थलाई आर्थिक उपार्जनको माध्यम र अविवेकीको थेलीको पर्याय बनाउनु हुँदैन भन्ने आम धारणा छ। पुराण धर्मग्रन्थ भनेको जीवन दर्शनको पद्धति हो। त्यसमा पद्धति र दर्शनमा विवेकको अभिव्यक्ति हुन्छ, विवेकमा सद्भाव हुन्छ। त्यस्तो संस्कृतिको मर्म बुझेर आत्मसात गर्नु भनेको पूर्वीय दर्शनमा दुबुल्की मार्नु हो। समष्टिमा भन्नुपर्दा प्रवृत्तिमा, चिन्तनमा समय सापेक्ष सुधार हुनु अत्यन्त जरुरी छ। अन्यथा पूर्वीय दर्शनप्रति संस्कार संस्कृतिको वैज्ञानिक मान्यताप्रति नै वितृष्णा पैदा हुनेछ र आफ्नो पहिचानप्रति नै विमुख हुन के बेर। अस्तु।